नमस्कार हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। फेरि पनि हामी दाजुभाइ आइसकेका छौँ ढेँडोको साथमा। आज पनि ढेँडो होइन त दाइ? अस्ति पनि खाइयो, आज पनि फेरि ढेँडो। हामी अब सुरु गर्दैछौँ दाइ। धेरै कुरा के गर्ने, अब सुरु गरौँ है दाइ।
सुरु गरिहाल्नु।
आज चाहिँ हामी के छ त दाइ, आज चट्ट परिचय दिँदा अचार, हिजो अस्ति जस्तै चौडीको घिउ नै छ, त्यस पछाडि लोकल भालेको मासु, मोही, आज सलाद पनि छ गाइस। ल दाइ, अब यो
सलाद चाहिँ हाम्रो डल्ले मुला,
होइन लाम्चे हो,
लाम्चे चाहिँ हो यो।
हामी आफैले उत्पादन गरेको लाम्चे मुला हो दाइ। अब सबभन्दा पहिला चाहिँ मुला खानु। पहिला मैले साग खानेबाट सागबाट स्टार्ट गर्थेँ, आज एउटा साग खाएर स्टार्ट गर्नु पऱ्यो बिहानै। आज बिहानै हामीले खानु।
ल सुरु गरेँ भने अब
ओके दाजुभाइको नो कम्पिटिसन आज है।
कम्पिटिसन गर्नु पनि सक्नु पऱ्यो नि भाइले मैले अब।
खुर्सानी छ दाइ। ल गाइस सुरु गरेँ हामीले नेपाली टिपिकल खाना घिउसँग। अहिले त चौरी कति माथि टन्नै ल्याएको छ दाइ गोठ,
ए 4-5 गोटै छ नि।
बासामै हो।
एउटा पनि निस्किन्छ केटाको कन्टेन्ट राम्रो निस्किन्छ। ठाउँै गजब छ अनि माथि नि
लिएको नि त।
गौरीशङ्कर हिमाल हाँसेको
प्रायः जस्तो मार्बोको मात्रै होला नि गोठ बढी होइन
सबै मार्बल एक गोठ हो कि दुई गोठ मात्रै हो।
यताको
चङ्खुको चङ्खु त अहिले चङ्खुमा त खासै लमी बाउको हो चाहिँ।
छैन है। लम्बा भएन। अच्छा, सबै मार्बोको है। जम्मा कति गोठ छ दाइ सानी माथि?
जे होस् 8-9 गोठ हो चौरी गोठ।
अच्छा,
एउटै गोठमा अब कसैको 20-24 वटा छ।
20-22 वटा। खोर्सानी करप्प पारिदिनु भयो। कागज नि छ दाइ। आज बिहान बिहानै हामी चाहिँ कोदोको ढेँडो बिहानै के भन्नु दाइ है, खाना खाने बेला भइसक्यो।
भइसक्यो।
चौरीको चाहिँ दुधै पोसिलो हुन्छ है। पोहोर चाहिँ खाएको थिएँ मैले,
बाक्लो फ्याट बेसी भएको क्या
एकदम आनन्द भयो। कस्तो त आज बबाल छ ढेँडो, के छ कस्तो सुपर हो।
ढिँडोको टेस्ट जहिले भयो होला नि।
यो यस्तो अरे दाइ, वर्ल्ड वार यताउति भयो भने अन्नमध्ये कोदो चाहिँ बच्छ अरे क्या, अरू केही पनि जोगाएर राख्न सक्दैन अरे होइन। अनि यो कोदोलाई चाहिँ दसौँ बिसौँ वर्षसम्म भण्डारण गरेर राख्न सक्छ अरे क्या। अनि त्यही भएर मान्छे भोकमारी लाग्यो। अनि यो कोदोको खेतीहरू चाहिँ गरेर भण्डारण गरेर राख्नुपर्छ अरे क्या। अहिले हल्ला चाहिँ वर्ल्ड वार होला जस्तो होइन, विश्वयुद्ध होला जस्तो छ नि त।
कहीँ ठिक कहीँ पनि ठिक छैन, जहाँ पनि त्यस्तै हो।
विश्वयुद्ध भयो भने चाहिँ खाद्यान्नहरू आउँदैन नि होइन त, महँगो हुन्छ। त्यही भएर आफ्नै गाउँमा परम्परागत खेती पनि उत्पादन गरौँ होइन त, स्वच्छ जीवन खाउँ, स्वच्छ खाना खाउँ, ढेँडो खाउँ, बा त्यही हो, निरोगी बनाउँ।
त्यही टनेल बनाउनुलाई त त्यो तार जबरजस्ती लानु खोजेको कारण त्यही हो नि। मैले
माथि
यति लामो गर्दा नि यति उठाउँदा नि चौरी त फुत्त नागेर त नि जम्पिङ अब त अब त छिर्नु सक्दैन।
अब त चौरी घाउ बनाउँछ त्यसलाई।
अब त आफ्नो त्यो करे सवारी चाहिँ ठिक्क हुन्छ क्या त्यहाँनिर। जे जे लगाए नि भयो नि त। गोलभेडा, खोर्सानी, अब टनेल राखेपछि त टनेल पनि छ।
त्यही त, अर्ग्यानिक है।
अर्ग्यानिक के खाने साग।
धेरै माथि लेखमा चाहिँ दाइ जौ चाहिँ हुन्छ होला है माथि चाहिँ, बाख्रामा जाडो रोपिसकेको छ कि।
हुन्छ नि। यसपालि कोदो रोप्नु, के अरे कोदो चाहिँ बनाएछ, तोरी रोप्नु लगाएको ढिलो भयो भन्छ।
तोरी र जौ हुन्छ। हाइटै हो भने माथि होइन।
2700 मिटर, 2700 मिटर भने लगभग 8000 कति चाहन्छ फिट हो।
त्यो त मलाई आउनु थियो कि।
त्यो त कन्भर्ट गर्नुपर्छ नि अब।
जे होस् आज दामी भएछ। ल है गाइस, हामी त कोदो ढेँडो। कागत त के हो दाइ, अमिलो छ।
झन् टेस्ट बेकार लाग्यो भने।
म त अलि खानु पऱ्यो,
म त्यही भएर
मुख चाहिँ बिगार्छ अलिअलि, थोरै रस हालेर दाइ राख्नु है। हाइट पनि धेरै माथि छ, खाएको पनि पच्छ होइन।
चिसोमा त्यसै पच्छ। झन् हाम्रो त यहाँ वेदरै एकदम फाइन छ नि त। अरू यहीँको हो कोको?
ए तल्लो
ए तल ए।
मालदाइको कहिले कहाँ अस्ति। खोर्सानी चाहिँ बबाल पिरो छ है।
बेसी देखायो भने पिरो कम हुन्छ अरे होइन?
मलाई साग मनपर्छ काँचो है।
काँचो त्यो चाइनिज साग पनि अलिअलि काँचो काँचो गरेर अनि त्यो चाउचाउ हालेर खानु नि खतरा मिठो हुन्छ।
खासमा खाने चाहिँ त्यसरी हो अरे नि, धेरै नपकेकन है।
त्यही हो नि त्यो अर्को साग पनि रोपेको हुन्थ्यो नि पऱ्यो नि त्यो।
कुनको
त्यो हामीले उसमा त्यो बर्गर सर्गर यो उसमा स्यान्डविचहरूमा मिसाएर खान्छ नि त त्यो क्या, त्यो साग त्यो त त्यति खानु नि यस्तो दामी हुन्छ झन्।
बिउ पायो भने ल्याएर
बिउ पाउँछ जति नै।
ल्याएर ट्राई।
त्यो साग त झन् यो सागभन्दा पनि खतरा मिठो हुन्छ नि झन् खानु चाहिँ।
स्यान्डविच यताउति,
स्यान्डविचमा हाल्ने हो।
स्यान्डविच भन्ने नाम मात्रै सुनेको छ त।
स्यान्डविच चाहिँ बर्गरहरूमा।
स्यान्डविच पिज्जा बर्गर भन्ने त भाइले त नाम मात्रै सुनेको छ,
खै
खालि ढेँडो मात्रै।
होइन होला।
कसम मोमो थुक्पा चाउमिन चाहिँ खायो होला, तर स्यान्डविच अनि त्यो पिज्जा बर्गर भन्ने नाम मात्र। हामीलाई त पशुपति शर्मा दाइले गीत गाएको जस्तो होइन, जापान पनि यही, कोरिया नि यही,
अब हुने नि त्यही भइरहेछ त, जान्नु मन लाग्दैन।
पिज्जा पनि यही, बर्गर पनि यही होइन त। Because guys यो अनि उयो के अरे केक त यो कोदोको नि बन्छ भने होइन त?
बन्छ।
कोदोको नि मिसाएर बनाउँछ अरे है।
अहिले धेरै थोक बनाएको छ नि, कोदो बिस्कुट के कुकिजहरू के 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 पनि बनाउँछ कि। कोदो अहिले एकदम भने हाई प्रोटिन हो। अनि पिरुवा।
अमिलो भयो त मलाई त, पिरो भयो पिरो पनि भयो।
यो हाइटको अनि डल्ले खोर्सानी नि हल्का पिरो भइहाल्छ नि।
तर अब त अहिले पिरो घट्नुपर्ने होइन है, ज्यादा
अहिले तुसारोले घट्छ नि।
घट्नुपर्ने होला। आज चाहिँ भाइ फर्स्ट भयो है, बब्बाल दामी भयो। दादालाई बिस्तारै खानु लानु पऱ्यो, अब फेरि भिडियो नि लामो हुन्छ। लोकल भालेको मासुको टेस्टै अर्को है, बबाल छ नि। वाउ, के गर्नु दाइ, अब हामी बिदाबादी माग्ने हो त।
ओके छ त।
ल त गाइस, आजलाई हामी चाहिँ अब कोदोको ढेँडो पनि खाइसक्यौँ हामीले, मुही विशेष गरी त मुही खान्छु आज। अब दादा एकछिन बिस्तारै खानुहुन्छ किनभने मैले फास्ट खाइसकेँ। हजुरहरू सबैजनालाई धेरै माया। आज पनि के भनिदिने दाइ अन्तिममा?
अन्तिममा मेरो भाइलाई एकदम लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला।
टिपिकल मुकबाङ च्यानल, टिपिकल मुकबाङ च्यानलको फ्यामिली बनेर आइदिनु होला र माया गरिदिनु होला। हजुरहरूको यस्तै माया र साथ पायो भने हामी निरन्तर भिडियो हजुरहरू माझ पस्किनेछु भन्दै आजलाई चाहिँ टाटा बाई बाई।
बाई।